ठिक छ दाइ, दाइ, दाइ। बुढा पानीले भिज्यो यार।
धन्यवाद माननीय मन्त्रीज्यूहरू, श्रीमान सचिवज्यूहरू, उपस्थित सम्पूर्ण नेपाल सरकारका साथीहरू, सम्पूर्ण महानुभावहरू, विश्वव्यापी रूपमा सन् 1971देखि विश्व वन दिवस मनाउने परम्परा रहेको थियो।
हाम्रो देशको लागि, हाम्रो प्रकृतिको लागि, इकोसिस्टमको लागि, यो सबैको लागि यसले चाहिँ एउटा राम्रो सन्देश दियोस् भन्ने हामीले चाहेका छौँ। यसलाई आफ्नो आफ्नो ढङ्गले चाहिँ हामीले यसलाई मनन गरौँ। यो मिडिया क्षेत्रबाट पनि यसको लागि जो आउनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो सरकार एउटा अहिलेसम्म भइरहेको यसको आम रुखको पुजारी सबै हेर्दाखेरि चाहिँ हामीले
ओहो, क्यामेरा भिज्यो।
नमस्कार। पानी पनि ल, सबैजना उपस्थित हुनुभएको छ। एकदम मैले अघि धेरै कुरा भनिसकेको छु। यो वर्षको इन्टरनेसनल डे अफ फरेस्टको चाहिँ नारा नै वन र अर्थतन्त्र छ। यस्तो बेलामा एउटा सिम्पल, एउटा लोकप्रिय एकदम हुन्छ नि, यता
सर अलि अलि यता आइदिनु न सर। ओए, अगाडि नजाउनु।
होइन हजुर त होइन नि।
भाइ यता छोडिदेऊ त एकछिन मोबाइल। भाइ मोबाइल यता।
चाहिँ हामीले भनेका छौँ उहाँहरू सङ्घीय संसदको सल्लाह अनुसार नै त्यस कारणले गर्दाखेरि माननीय मन्त्रीज्यूहरूलाई चाहिँ वृक्षारोपण गर्ने र श्रीमान सचिवज्यूहरूले चाहिँ सहभागी हुने र पानी हालेर चाहिँ सहभागी हुने चाहिँ हामीले प्लान गरेका छौँ। र अहिले र मैले यति भन्दै चाहिँ माननीय मन्त्रीज्यूलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ सहजीकरण गरिदिन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। माननीय मन्त्रीज्यू,
हाम्रो वन तथा वातावरण मन्त्रालय स्पेसल्ली फरेस्ट डिपार्टमेन्टले जुन इनिसिएसन गर्नुभएको छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो मन्त्रीज्यूहरू हाम्रो क्याबिनेटको यहाँ सङ्घीय सांसदहरू जो आउँदै हुनुहुन्छ त्योभन्दा अगाडि नै हामीले एउटा चाहिँ यो अवसरलाई छोपेर रुख रोप्ने कुरा गरिरहेका छौँ। यसमा मन्त्रीज्यू लगायत अरू वरिष्ठ।
अब कार्यक्रम सुरु गर्न गइरहेका छौँ। माननीय मन्त्रीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान सचिवज्यूहरू, पशुपति क्षेत्र विकास समितिका स्थायी कमिटी रहेको छ।
र हामीले यस अवसरमा चाहिँ सङ्घीय संसद सचिवालयभित्र चाहिँ प्लान्टेसन गरेर, वृक्षारोपण गरेर चाहिँ यो वन दिवस।
उताबाट अर्को एउटा खिचौँ भनेको।
यहाँ भएका केही धार्मिक रूपमा महत्त्वका, सौन्दर्यका रूपमा महत्त्व राख्ने बिरुवाहरू हामी रोप्न गइरहेका छौँ। यो बिरुवा चाहिँ यो जुन मूल गेटको दुवै पक्षतिर, दायाँ र बायाँतिर हामीले हाम्रो मन्त्रीज्यूहरू, मुख्य सचिवज्यूहरू।